साथीहरू म जाने बेला भइसक्यो, मलाई जानै मन छैन। राजन भाइलाई नि मैले बोलाएको थियो,
राजन भाइ त उता सोनामपुरमा छ।
सोनापुर लगेछ त्यसलाई त। तर यो भर्खर आइरहेको छ, म ड्युटी जाने बेला भइसक्यो, जम्मा 20 मिनट छ अब देखाउँछु भने सरप्राइज।
सरप्राइज अरे। अब एकजना छुटिरहनु भएको छ, राजन भेना आउनुहुन्छ बिस्तारै।
चित्त दुखिरहेको थियो अनि उसले पनि अलिक इग्नोर गरे जस्तो लाग्यो कि, अनि त्यही भएर म एक्लै गएँ वाइफाई हाल्नुलाई। त्यो आँखा त ऊ भएको
ओ मोटाको होला।
एसीले गरे हो। कम्ता रिस उठेछ यो देखेर।
किन?
मान्छे है साथीहरू, मैले तपाईँहरूलाई देखाउँछु भन्ने चाहिँ
राजन भेनाको पनि यहाँनिर स्वागत हुन्छ बिस्तारै।
कता हो कता हो मान्छेहरू त। म त यता हेर्छु यता हेर्छु अगाडि हेर्छु, यहाँ बत्तीले बाटै देखेको छैन मैले। नेपालदेखि त मलाई त रमाइलै भइरहेको छ त नेपालदेखि।
छ नि रमाइलो, मनभित्र बत बत बोलिरहेको छ बित्तामा आयो जस्तो गरेर।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरलाई मेरो युट्युब च्यानलमा। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ भिडियो लिएर आइसकेँ हजुरको सामु। हजुरहरूले माया मारिदिनु भएको छैन होला भन्ने आशाको साथ म चाहिँ भिडियो लिएर यसो टाइम मिलाएर भिडियो लिएर आइरहेको छु। साथीहरू माया नमारिदिनु होला। अनि म चाहिँ बाहिर बसिरहेको छु, साथीलाई कुरिरहेको, हामी चाहिँ यता बाहिर जानु लागेको बिहानतिर। अनि साथी चाहिँ म एक्लै निस्किरहेको थियो, अनि साथी नै आएको रहेछ ड्युटीदेखि। अनि मेरो चाहिँ छुट्टी थियो नि त हिजो, अहिले नाइट ड्युटी जानुपर्ने हुन्छ, ड्युटी जाने टाइम भइसक्यो। अनि म चाहिँ यता मार्केट जाने काम छ सब्जीहरू लिनलाई। अनि आज सेलरी आयो नि त, अनि निकाल्नु पनि जाने काम पर्यो, त्यही भएर निकाल्नु जानलाई म चाहिँ यहाँ साथीलाई कुरिरहेको छु। अनि उताबाट विमल पनि आउँदैछ साथीहरू। मलाई चाहिँ विमलदेखि यति रिस उठिरहेको छ कि, यति रिस उठिरहेको छ कि म त्यसलाई त के गर्नु र थप्पड हान्नु मन लागिरहेको थियो। अहिलेदेखि एक हप्ता भइसक्यो त्यसले मलाई आउँछु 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 भन्दै सुत्दिनँ कि, मोबाइल साइलेन्टमा नराख के अरे म कल गर्छु ड्युटीदेखि आएर सुत, अनि त्यसपछि म कल गर्छु अनि आइज भन्छु ल भनेर सुतेको हुन्छ। फोन गर्दा फोनै उठाउँदैन। हप्ता दिन भइसक्यो हामीलाई त्यसरी झुट बोलेर बसेको, त्यो सुतेको मस्त सुतेको। अनि जहिले ढिलो उठ्ने रहेछ कि त्यो। अनि हाम्रो पनि नाइट ड्युटी हो नि त, उसको पनि नाइट ड्युटी हो। अनि उठ्ने बेलामा अब आएर सुत्ने हो नि त, आएर सुत्छ। अनि त्यसपछि उठ्ने बेलामा त अब छिटै सुत्यो भने त निन्द्रा त 2-3 बजीतिर त निन्द्रा त पुग्छ नि त। अनि त्यसपछि त्यो पनि त्यही हो, तर ऊहरूको चाहिँ अब 10 बजे त्यस्तै 8 बजे त्यस्तै 10 बजीतिर पुग्ने रहेछ रुममा। अनि बिचरा त्यसलाई त गाह्रो त गाह्रो नै हुन्छ, भए पनि मेरो छुट्टी छ आज चाहिँ जसरी भए पनि आउँछु भन्दै यति हप्ता दिन जति नै भइसक्यो हामीलाई झुट बोल्दै त्यो नआएको। अनि आज चाहिँ जसरी भए पनि आउँछु भनिरहेको छ, हेरौँ। मैले म्यासेज गरेको आउँदैछु बाटोमा भन्दैछ, अनि ऊ चाहिँ आउँदैछ साथीहरू। अनि म चाहिँ यता जानु पऱ्यो भनेर निस्केको थियो, साथी पनि आएको रहेछ, अनि ऊ पनि जाने रे, त्यही भएर म चाहिँ साथीलाई कुरिरहेको छु, ऊ आएको छैन। ढिलो भइसक्यो साथीहरू, मलाई ड्युटी जानुपर्ने हुन्छ, 7 बज्न लागिसक्यो, 7:50मा गाडी चढ्नुपर्ने, अब ढिलो हुन्छ हौ साथीहरू। फेरि मलाई साथी पनि आउँदैन। अनि साथीहरू हेर्दै गर्नुहोला, अब म चाहिँ जान्छु मार्केट गएर सब्जीहरू ल्याउनु पर्ने छ। अनि त्यसपछि विमल पनि आउँदैछ, त्यससँग नि भेट नभएको कति भइसक्यो कि। भाउजू विमल यतै छ नि त म नजिकै, तर भेटै भएको छैन क्या, भाउजूसँग पनि भेट भएको छैन, विमलसँग पनि भेट भएको छैन। म एक्लै, मलाई कस्तो लागिरहेछ। र पनि केही छैन, जति नै एक्लो महसुस भए पनि एक्लै बस्नुपर्ने हुन्छ होइन, यो परदेशको ठाउँमा आफ्नो भन्ने कोही हुँदैन। अनि त्यही हो। अनि ऊ आएपछि म चाहिँ जान्छु, ऊ आएपछि देखाउनु चाहिँ हजुरहरूलाई हेर्दै जानु होला। साथीहरू जाँदैछु हामी चाहिँ।
हाई, हेलो हेलो,
हेलो, welcome छ तिमीलाई, welcome. अनि ऊ पनि आइपुग्यो। तिमी कहाँ हिँड्नु यति राम्रै भएर?
म तिमीसँग हिँडेँ, तिमीलाई भेट्न आएको नि माया।
त्यस्तो
यस्तो
मेरो त नाम मात्रै हो, ब्याङ्कमा पैसा निकाल्न हिँडिरहेको छ, मलाई भेट्न आएको भन्छ हौ।
तिमीलाई हो, तिमीलाई हो माया, तिमीलाई
मलाई साथीहरूले सबले एक्लो फिल गराइरहेको छ, किन हो पनि।
एक्लै फिल? कस्तो एक्लो फिल?
एक्लो फिल गरिरहेको छ किन किन।
एक्लो होइन, दुईजना छौँ त यहाँ। ऊ तिनजना पछाडि।
ल साथीहरू, हामी चाहिँ
जाँदैछौँ हो, जाँदैछु होइन।
जाँदैछौँ।
कौन सा भाषा युज कर रही है?
जाँदैछु, जाँदैछौँ त के भाषा हो त्यो?
जाँदैछौँ, जाँदैछौँ।
म त त्यस्तो भाषा जाँदैछु। ओ आइसकेछ त यहाँ, हेर्नु ल।
अनि के कुन हाले कस्तो भयो?
ओ आऊ साथीहरू, त्यहाँ नलाउनु मास्क अनि कोरोना लागेको छ र।
ओइ त्यहाँ धुलो थियो।
मलाई अस्ति हिजो म ड्युटीदेखि आउने जहिले मास्क लाउँछु नि त, अनि त्यो ड्राइभरले के भन्छ क्या कोरोना लगायो भन्दै थियो। साथीहरू हामी चाहिँ यहाँ बाहिर आइसक्यौँ, राति भइसक्यो साथीहरू, आधी घन्टा मात्रै बाँकी छ, त्यसपछि म ड्युटी जानुपर्ने। अनि यता विमल आउँदैछ अरे, कहाँ आयो? मेरोमा मैले ब्यालेन्सै हालेको छैन नि त, आज सेलरी आउनुपर्ने, सेलरी पनि आएको छैन रहेछ मेरो त। सेलरी निकालेर मार्केट जान्छु भनेर सोचेको थिएँ, पुरा भएन।
अब एटिएममा चेक गरेर जानुपर्छ हामीले एकचोटि।
कहाँ यहाँ त साथीहरू हामी चाहिँ यता आइसक्यौँ, यता पार्कतिर विमल पनि आइसक्यो, अनि आउँदैछ, हामी पनि जाँदैछु, हेर्दै गर्नु होला। अनि त्यसको चाहिँ आज छुट्टी रे क्या, मेरो चाहिँ हिजो छुट्टी त हो नि त, मेरो हिजो छुट्टीको दिन झन् बोलाएको त सुतेछ मस्त। बिहान अघि गाली गरेको तँलाई आउँछु भन्दै नआउने भनेर भनेको त उसको मोबाइलै बिग्रिएको रहेछ। मलाई फोन गर्नु त झन् मैले फोन तपाईँहरूलाई फोन गर्छ भनेर ठुलो आवाजमा राखेर सुतेको थिएँ, सुनेकै छैन रहेछ। एकचोटि कल गर्नु त भन्दै थियो, कल गरेको खै बिग्रिएको छ भन्दै। उफ खै हामी कल साथीहरूले हेर्दै गर्नु होला। हामी चाहिँ म चाहिँ अब विमल भएर पुगेर देखाउने छु हजुरहरूलाई। विमललाई यहीँ बोलायो, किनभने उता नजाने ढिलो पनि भइसक्यो नि त, अनि त्यसलाई मैले यहीँ बोलाएको छु। त्यति आउँदैछ। मेरोमा जम्मा 2 रुपियाँ थियो, अघि उठाइदियो, अहिले पनि उठाइदियो। 22 सेकेन्ड बोल्यो, 2 रुपियाँ क्लास भयो होला। रिचार्ज योपालि चाहिँ रिचार्ज हाल्नु परेछ। मैले अस्ति सिम लिने बेलामा हालेदेखि हालेकै छैन रिचार्ज, कसरी हाल्छ थाहा त छैन। अनि त्यसलाई चाहिँ बोलाएको छु मैले। अनि मेरो साथमा ऊ पनि छ,
छ।
उसले मलाई हिजो रुवायो,
ओहो, आफै।
आफै रुको भयो। कस्तो निन्द्रा नलागी म नाइट ड्युटी गर्ने बानी भएर पनि होला, राति सुत्ने बानी हराउँदै गएको होला कि। हिजो छुट्टी थियो नि त, राति निन्द्रा नलागेर त्यही माथि उसँग अलिअलि ऊ भइराखेको थियो, रुएर होला टाउको त चढाउने सु गर्नु जानुमा त कस्तो दुखेर राम्रो, म त ढल्ला जस्तै भएको थियो।
मेरो रिसाउने बानी एकदम धेरै छ भन।
त्यही तँलाई हो भने मलाई त एकदम झनक्कै रिस उठिहाल्छ। म अरूलाई पनि केही भन्दिनँ, अरूहरूले मलाई केही भनेको पनि म सहन सक्दिनँ क्या, मलाई यति रिस उठ्छ कि यति। म अरूहरूलाई पनि तिमीले त केही पनि भनेको थिएन कि, नभने पनि चित्त दुख्यो मलाई।
मैले केही भनेको थियो भन त्यो पनि। अनि मन दुख्नुको रिजन के हो बताऊ।
अनि उसलाई चाहिँ मैले आफ्नै अब ऊ नै हो नि त, अरू कोही छैन। अनि अलिक मिल्ने साथी पनि ऊ हो, अनि अलिक क्लोज साथी पनि उही हो नि त। अनि हिजो म उसलाई बोलाउनु भनेर गएको थिएँ, अनि मलाई अलिक एक दुईजना मान्छेहरूलाई अलिक ऊ गरेँ क्या, त्यही भएर मलाई चाहिँ कस्तो
डोमिनेट गर्यो।
चित्त दुखिरहेको थियो। अनि उसले पनि अलिक इग्नोर गरे जस्तो लाग्यो कि, अनि त्यही भएर म एक्लै गएँ वाइफाई हाल्नलाई, अनि त्यही भएर चित्त दुख्यो।
ओहो हो, तिम्रो मनै मनमा त्यस्तो लागेको गरेकै छैन कसैले।
हो। अनि त्यही भएर म राति पनि सुतेन, 4 बजेतिर बल्ल बल्ल निद आयो।
ए
अनि म चाहिँ उसँग रिसाइ नै रहेको थियो, उसले म्यासेज गर्यो अघि, अनि खुसी अब उसले पनि म्यासेज गर्दैन होला सोचिरहेको थिएँ मैले त, तिमीले पनि म्यासेज गर्दैन होला भनेर सोचिरहेको थिएँ, उसले म्यासेज गर्यो। अनि हामी चाहिँ अहिले फेरि आइसक्यौँ यता मार्केटतिर। अनि ड्युटी जाने बेला पनि भइसक्यो साथीहरू। कस्तो छ्या, आज त छुट्टी हुनु नि हौ मेरो,
हिजो पनि अनि आज पनि।
त्यही त के हिजो नहुनु नि बुढी, आज छुट्टी हुनु। विमल पनि आउँदैछ नि त, अनि अब ड्युटी जाने बेला भइसक्यो, धेरै बस्नु पनि पाउँदैन नि त, त्यही भएर कस्तो भइरहेछ। र साथीहरू खोइ विमल आउँदैन त, हेर्दै गर्नु होला। म चाहिँ विमल आएपछि देखाउने छु हजुरहरूलाई।
भन्दै बसेको, अहिलेदेखि होइन खै आउँदैन, कता आइपुग्यो। अनि अर्को साथी पनि आउँदैछ साथीहरू, उसले चाहिँ नदेखाऊ भन्छ भिडियोमा, उसले अब देखाउनु भन्यो भने चाहिँ म उसलाई देखाउने नै छु अवश्य हजुरहरूलाई पनि। हेर्दै गर्नु होला ल साथीहरू।
अर्को साथी को त्यो भाइ? त्यो भाइसँगै आउने हो तिम्रो? तिम्रो भाइसँगै आउने हो?
ऊ यताबाट आएको हिँड्दै, ऊ त गाडीमा ट्याक्सीमा आएको छ भन्दै थियो। ल हेर्दै गर्नु होला साथीहरू। उसले देखाऊ भन्यो भने चाहिँ म हजुरहरूलाई अवश्य देखाउने छु ल साथीहरू। तर उसले नदेखाऊ भन्छ कि, त्यही भएर। तर आज चाहिँ म देखाउँछु भन्छु, के गर्ने रहेछ हेर्दै गर्नु होला। कुरेको एक घन्टा जति भइसक्यो होला, म ड्युटी जाने बेला भइसक्यो, आउँदैछ लरक लरक पर्दै। मलाई रिस उठिराखेको छ।
साइड लाग्यो।
के भयो नदेखाउनु? किन? म त देखाउँछु साथीहरू।
अहिले
कस्तो ऊ यो आइसक्यो, यसलाई त कम्ता रिस उठेछ यो देखेर।
किन हो र?
म ड्युटी जाने बेला भइसक्यो
मेरो हिजो छुट्टी दिएको थियो क्या, छुट्टी नै भएन।
यहाँ होइन नि त हाम्रो
साथीहरू, यो भर्खर आइरहेको छ, म ड्युटी जाने बेला भइसक्यो, जम्मा 20 मिनट छ अब यसमा बस्नुपर्ने।
फेरि मान्छे बिरामी
700 भयो
हे भगवान्,
अहिलेदेखि आउँछु भने क्या।
साँझ मलाई
अनि एक हप्ता भइसक्यो साथीहरू यसले हामीलाई झुट बोल्दै राखेको, अनि मलाई रिस उठिराखेको छ।
3 बजे गएर बिहान 8 बजे
ड्युटी जाने बेला भइसक्यो, फेरि आजै हिजो आजै छुट्टी हुनु नि मेरो पनि, हिजो भएर छुट्टी, आज जानुपर्ने साथीहरू, अब जाने।
हिजो मेरो नि दिएको थियो तर
हाजिर गर्नु गयो भने तिमीहरूको डिपार्टै होइन भने
अनि उता आउला भनेर म त त्यहाँ बसेको बसेको आएँ।
अनि ढिलो भइसक्यो नि त, उसले उता नजाउँ यतै बोलाऊ रे, त्यही भएर यतै बोलाएको।
अरू बेला त
यहाँ बसेको थिएँ,
साथीहरू यसलाई चाहिँ मैले भेटिसक्यो, अनि यताखेरि मलाई रिस उठिराखेको थियो, के गर्नु।
भइरहनु भएको 95
अनि यता उनीहरूको मान्छे बन्छ, यही मान्छे है, मैले देखाउँछु भने सरप्राइज।
सरप्राइज अरे। रोमानियाको मान्छे दुबईमा छ अरे।
के गर्नु, यस्तै हो होइन, घुम्नुपर्छ घुम्नुपर्छ।
जिन्दगी यस्तै रहेछ।
बस्नु न यहाँ,
बस्नु म साथीहरू छ, दाईहरू आउनुभएको, एक्लै त कहाँ आउँछु त अनि
को साथीहरू यहाँ बस्नु न एकछिन भनेको।
भुइँमै बस्नु।
को हो यो बसेको छ त?
एटिएम खाली हुन लागेको छ, त्यहाँ चेक गर्दै।
म त गर्दिनँ, अघि नै चेक गरेको आएकै छैन रहेछ मेरो सेलरी।
सेलरी आएको छैन क्या।
8 बजीसम्म त आइसक्छ भन्छ।
आएको छैन अरे, आएको छैन अरे हौ। मैले अघि अर्को साथी
छैन अरे। अनि यही मान्छे है साथीहरू, मैले तपाईँहरूलाई देखाउँछु भन्ने चाहिँ नदेखाऊ नदेखाऊ भन्छ, किन नदेखाउनु तपाईँ?
को मान्छे हो?
विकल विकल घिमिरे।
हेलो,
म ड्युटी जाने बेला भइसक्यो हौ,
सबै मिसकल गर्छन् मान्छे।
3 बजे आउँछु भनेको,
3 बजी आएको भए त भइहाल्थ्यो नि, रिस उठेर मलाई त।
भोलि आइहाल्छु नि, भोलि छैन,
भोलि छुट्टी हो, ए भोलि भयो भने अनि
आज छुट्टी भएपछि अनि भोलि त
दाई आउनुहुन्छ 3 बजे। 3 बजे आउँछु भनेको 2 हप्ता हुन आँट्यो है।
यो 3 बजी आउँछ। हो, हामी दुवैजनालाई पो त है, फेरि झुट बोल्नु चाहिँ बस सुत्ने, मस्त सुत्दिने।
2 हप्ता हुन 50 चोटि फोन गर्दा अनि फोन उठाउनुहुन्न,
50 चोटि भन्दा बेसी फोन गर्छु होला हौ हामीले, हामी दुईजना भएर है। राम राम, फोन चाहिँ के भएको
फोन चाहिँ उठाउनुहुन्न भन्दा
थाहै पाउँदैन।
रहेछ तेरो फोन?
फोन आएको त अहिले त फेरि सुनेको छ, त्यो सुताइले नसुनेको नि,
तिम्रो हिजोको काम गर्न धेरै पऱ्यो, यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो।
थकाइले नसुने हो क्या।
बाबा देखाइ नराख्नु होला।
मलाई पनि त नि, मलाई कम्ता काममा पेलिरहेको छ भनेर साथीहरूले।
भनेर
नाइटमा त लास्ट गाह्रो क्या।
हाम्रो मान्छेहरूलाई चाहिँ के उहाँ उता कता कता लान्छ, अरू के मान्छेहरू यता कम्ता छ भनेर होला। यिनीहरूलाई जस्तै राख्नु नि, तिमीहरूलाई पनि नजिक नजिकै हामीदेखि है, कमसेकम तिमीहरूलाई के अरूहरू त टन्नै छ त।
को यिनीहरूलाई
अनि केटा मान्छेहरू नचिनेकोहरूलाई चिनेकोहरूलाई चाहिँ लान्छ, 50 दिराम 100 दिराम तिर्ने गाडी भाडा तिरेर आउने ठाउँमा पुर्याइदिन्छ, के गर्नु।
कम्पनी हो। हेलो,
अनि राजन भाइलाई नि मैले बोलाएको थियो,
राजन भाइ त उता सोनामपुरमा छ अरे, आधी घन्टा लाग्छ यहाँबाट।
सोनापुर लगेछ त्यसलाई त। गाडीमा चाहिँ 50 दिराम लाग्छ अरे के।
त्यो पर पार्क छ नि, त्यो डुबोको हो त्यहीँनिर।
अनि त्यही भएर त्यसलाई चाहिँ मैले बोलाएको थियो, आउने भन्दै थियो, अनि फेरि त्यही त हो नि समस्या, त्यही भएर त्यो चाहिँ आएन।
तपाईँ को हुनुहुन्छ? एकैछिन है ल, म आइपुग्नु आँटिगएँ।
अनि एक दिन हामी भेट्ने नै छु, हजुरलाई देखाउने नै छु, हेर्दै गर्नु होला साथीहरू।
अच्छा यो लाइटमा नि के गरेको?
हामी चाहिँ एकदम रमाइलो, ऊ पनि छ, ऊ भयो भने चाहिँ रमाइलो हुन्छ, नत्र रमाइलो हुँदैन मलाई। यता आऊ न, किन उता उता गएको? अनि हामी अब सबैजना भेटेर हामी रमाइलो गर्नुपर्छ है।
अब एकजना छुटिरहनु भएको छ, राजन भेना आउनुहुन्छ बिस्तारै। राजन भेनाको पनि यहाँनिर स्वागत हुन्छ बिस्तारै। अब
त्यसपछि बाबा रमाइलो हुन्छ है हामीलाई।
त्यसपछि चाहिँ फेरि नेपालकै
म त यतै होला भनेको, राजन भाइ त उता पो।
अँ हो, मैले पनि सोचेको थिएँ कि उसलाई भाइलाई पनि यतै राख्छ होला।
उहाँहरूको कम्पनीको उयो जेब्लालीमा छ क्या।
भाइहरूको
अँ जेब्लालीमा छ क्या क्याम्प।
होइन हो, अनि हामी आउने कम्पनीबाट आएको त, मेन पावरबाट आएको त, अनि म त यतै तपाईँले जस्तै नजिकै राख्छु होला भनेर आएको कि।
अनि सबैलाई त्यहीँ ल्याउँछ त अनि मलाई पनि यहाँ राख्छ भन्ने उयो छैन अब। म पनि
होइन, नराखे पनि कमसेकम 1-2 हप्ता भए पनि त सँगै भयो नि त, नजिक नजिकै, गाडी भाडा धेर महँगो परेन नि त। अनि राजन भाइलाई त उता लगेछ, सोनापुर लगेछ नि त, त्यही भएर।
कतिमा जान्छ गाडी?
त्यही त 50 दिराम लाग्छ अरे।
होइन क्या तपाईँको ड्युटीमा त
सोनापुर अब भेनालाई उतै भेट्ने।
ए ड्युटीमा त्यही यहाँदेखि हामी चाहिँ 8 7:55मा निस्किने हो कि गाडी चाहिँ त्यस्तै 5 8 5मा 10मा हिँड्छ।
अब
म
भोलि आउँछु म चाँडो।
त आएको।
अनि अब त निन्द्रा पुगिन्छ नि त। अनि हिजो पो अनि
ए अँ, भोलि आइज, म डेली भ्लग गर्छु। म अनि छिटै सुत्छु, छिटै उठ्छु।
यस्तो निन्द्रा छजना
अनि ड्युटी साथीहरू कहिले छुट्टी हुन्छ र कहिले छुट्टी हुन्छ जस्तो हुन्छ हौ।
यो सुनिया पनि रहेछ।
यहाँ हामीलाई कहिले ड्युटी होला जस्तो भइसक्यो,
के भइसक्यो अरे?
कहिले ड्युटी होला जस्तो भइसक्यो।
त्यस्तै हो, सुरु सुरुमा हामीलाई पनि त्यस्तै भएको थियो, कहिले ड्युटी होला र काममा जाला जस्तो भएको थियो।
सुरु सुरुमा होइन, अस्ति एक दिन त
काममा गइसकेपछि मलाई एउटा साथीले भनेको थियो ड्युटी जानु थालेपछि कहिले छुट्टी हुन्छ जस्तो हुन्छ भन्दै थियो, हो रहेछ।
त्यस्तै त त्यस्तै भइगयो नि त। अनि यत्रो दिन बस्यो, एक दुई हप्ता बस्यो, त्यसपछि एक दिनपछि लगभग भइगयो नि एक दिनमै।
कता हो कता हो मान्छेहरू त, म त यता हेर्छु यता हेर्छु अगाडि हेर्छु, यहाँ बत्तीले बाटै देखेको छैन मैले। अनि के छ तेरो?
के छ अनि निन्द्रा लागेको
मामा हामी नभेटेको त कम्ता भयो त है।
कति भयो? 2 वर्ष भयो,
कति वर्ष अरे?
2 वर्ष।
2 वर्ष जस्तै भयो नि, भाउजूले पनि फोन गर्नु भएको छैन, अब तँ पनि आएको छैन,
माइजूलाई मैले म्यासेज गरेको, म्यासेज पनि गर्नुहुन्न।
तँ पनि आएको छैन भेट्नलाई। अनि मलाई त 2 वर्षभन्दा धेरै जस्तो भएको छ नि।
अनि आउँछु भनेको त अनि
के एक्लै हुन्छ हौ एक्लै। अनि मलाई रुनु मन लाग्छ, ऊ छ अलिक ऊ, अनि उसले पनि ऊ गर्दा झन् मलाई ऊ लाग्छ, कोही छैन जस्तो लाग्छ।
ऊ नै ऊ सबै ऊ खिचिरहनु भएको रहेछ।
खोइ कहाँ छ
अब टाइम कहाँ छ त, अब फर्किने टाइम छैन, किन आएको नि?
तपाईँको साथी खै?
आज नजाने।
ए अँ मारिहाल्छ नि।
अप्सन हान्दाखेरि केही फरक पर्दैन।
अँ अनि ऊ कार्ड देखाउनु पर्छ नि त, त्यो नि हामीले त 6 महिना नपुगेसम्म अप्सन के भन्छ अप्सन नगर्नु भनेको छ नि त।
अप्सन
सिक लिभ दिन्छ तर एब्सेन्टमा डाल्छ क्या त्यसलाई, त्यो काट्छ क्या पैसा, त्यही मिल्छ बिरामी भयो भने लिन चाहिँ।
अनि नजानु त है, जानुपर्छ ड्युटी त, कि नजानु
को अन्त एक्सप्लेन लेटर देला।
मार्छ मलाई। साथीहरूले हेर्दै गर्नु होला, हामी चाहिँ आइसक्यो। चाहिँ एउटा भिडियो आएको छ त अहिले।
के भिडियो?
यो
3जना आउनुभएको
अँ ड्युटी जानु कहाँबाट आउनुभयो तपाईँ?
म त एक्लै
कुनबाट आउनुभयो?
उहाँ।
यता जानुहुन्छ?
साथीहरू भयो भने रमाइलो हुन्छ नि, एक्लै भयो भने त।
छुट्टी हो?
हिजो हामी दिदी र म
आज
छुट्टी भनेको 3 दिन हो, 3 दिनदेखि छुट्टी ल भोलि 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 भनेर
होइन, मलाई छुट्टी यस्तो गरेको छ क्या, अब मेरो अफ 26 तारिक थियो अफ होइन, त्यो बेला दिएन क्या, अरूलाई राख्यो।
यहीँ आइसक्नु भयो।
अनि
ए त्यही त्यसको पनि अफको पनि छुट्टी हो।
ए त्यस्तो पनि गर्छ क्या फेरि।
बस ल 2 मिनट भन्नु।
चिसो होला है?
ए 2 मिनट भयो भने बस्नुपर्छ यार, ड्युटी जाने बेला भइसक्यो।
चप्पल चाहिँ तिमी
दाइहरू हुनुहुन्छ, यता हामी छौँ,
यहाँ हेर्नु सेतो लुगा लगाएको त तिनैजनाले।
यता दाइ भाइ हुनुहुन्छ।
पुग्छ 5 मिनट।
साथीहरू म जाने बेला भइसक्यो, मलाई जानै मन छैन, तर ड्युटी जानुपर्छ, मलाई मार्छ।
ए नेपालबाट नजानु न नजानु भन्दा, नेपालबाट नजानु न नजानु भनेर नि
होइन हौ, नेपालदेखि त मलाई त रमाइलै भइरहेको छ त नेपालदेखि।
झन् रमाइलो मनभित्र बत बत बोलिरहेको छ बित्तामा आए जस्तो गरेर। अहिले चाहिँ रमाइलो, भिडियोमा मात्र रमाइलो छ भन्ने मान्छे चाहिँ उयो
त्यस्तो त भएको छैन हौ। हेर न फेरि ऊ
आँखा हेर्नु न एकचोटि सुन्निएर यत्रो यत्रो भइरहेको छ, रुँदा रुँदा गरेर।
होइन हौ, यो आँखा त ऊ भएको
ऊ मोटाको होला,
एसीले गरे हो, एसीले सुन्नको हो, सत्य हो क्या।
अँ एसीले हो कि आँसुले हो? एसी कडा छ दुबई।
एसीले जाने बेला भइसक्यो।
नदेखाउनु न मलाई, धेरै मान्छेले हेऱ्यो भने।
तपाईँहरू ल तपाईँहरू बस्नु 9-10 बजीसम्म अनि जानु।
अँ हाम्रो रुम फेरि उहीँ हो।
अनि के छ त रातभरि जाने नि?
के थाहा त, हाम्रो त टुङ्गै हुँदैन।
हो राति राति चाहिँ लाँदैन क्या, जुनै कम्पनीमा लान्छ त तै राति ला
के त लान्छ लान्छ।
लगिहाल्छ नि, 2 बजे पनि लान्छ, 3 बजे पनि
त्यो मेरो त्यो
हो र।
लान्छ, 4 बजे पनि लान्छ।
मसँगको लोकेसनको साथीको उहाँ बोयफ्रेन्ड उहाँ कति के अरे एक महिनादेखि बसिरहेको रे, रातमा 2 बजीतिर के अरे कहाँ पो पुर्यायो भन्थ्यो। 3 घन्टा लाग्छ अरे यहाँ आउनलाई गाडीमा।
त्यस्तै हुन्छ क्या।
राम्रो। अनि झन् रमाइलो हो त गाडीमै 3 घन्टा,
अबुधाबीतिर हो क्या?
अँ अबुधाबी हो कि
काम चाहिँ कति घन्टा
सार्जातिर होला नि,
होइन सर, होइन उता
कहाँ त्यही भन्थ्यो।
सायद।
अबुधाबी, अबुधाबी नत्र त्यो रसल क्याम्प भन्नेतिर
अबुधाबीतिरै होला
त्यही अबुधाबी नै हो, त्यही भन्ने हो।
अलियन अबुधाबी हो। अबुधाबी लाग्छ क्या, 3 घन्टा लाग्छ बसमा।
अँ
ल अब म जान्छु, तपाईँहरू जानु, अब भोलि पर्सि भेट्नुपर्छ।
पर्छ नमारी बाँचे दैवले साँच्चै अरे।
तपाईँहरूलाई कहाँ पो लाने हो त है दाइ? कहाँ लान्छ र?
सार्जा हुन्छ
सार्जा भनेपछि त क्याम्प पनि सार्छ होला नि त।
अँ
सोनापुर क्याम्प।
त्यो पुरै ज्वरो देख्छ।
राम राम। सोनापुर लग्यो भने त राजनहरूसँग सँगै हुन्छ, राजन भाइहरूसँग।
चप्पल चाहिँ मैले ओछ्याएको थिएँ, लु राख्ने
ल सोना सिङ्गापुर, सिङ्गापुर
सिङ्गापुर भन न तिमी, तिमीले त्यही त भनेको थियौ नि।
सुरुमा त अनि थाहै नभएपछि भनिहाल्छ नि सिङ्गापुर।
भन्नु मिल्दैन होला है त। होइन हुन्छ त।
ल
बस्न न ड्याङ्ग आनन्द हेर, उता मरे भूमि सबै रमल
चिसो छ क्या, पानी हाल्छ नि त।
छैन
गाडेको,
चिसो छैन
पानी।
छैन आज त चिसो छैन
यहाँ ठुलो रहेछ।
छैन आज।
अहिले, आज अब दिउँसो हालेको थियो होला क्या, सुकिसक्यो। हिजो हामी आउँदा चाहिँ चिसै थियो, हामी त बसेर गएको।
हिजो पनि आउनुभएको
अँ
को को आएको?
थियो?
हिजो म र एउटा दिदी आएको त अनि।
अँ देखिरहेको थिएँ भिडियोमा, मार्केट सार्केट घुमेको।
ए भिडियोमा
आएको अनि गएको।
धेर नघुम्नु है, लाउला नआएको।
ऊ
रिसाएर मसँग बोल्दै नबोली हिँडेको बाटोमा देखेर नि। मलाई बोलाउन आएको थियो, म भर्खर आएको थिएँ।
सबै हामी नयाँ हो।
मेरो कस्तो मलाई यस्तो बानी नि हुन्छ, कसरी
सँगै आउनुभएको थियो।
म त रिस उठ्छ झनक्कै रिस।
पुग्छ।
रिस यहाँ छ नि त,
म त आफू पनि अरूलाई केही नभन्ने, अरूले भनेको मलाई मन पर्दैन।
मेरो रुमको दिदीले जिस्काएर के अरे तँ एक्लै जा ए भनेर भनिदिएको, मसँग रिसाएको।
रिस यहाँ छ क्या, यहाँ नाकको टुप्पोमै छ रिस चाहिँ।
म त रिस
कति छिटो रिसाउनु भयो,
उठेर
गरेर झर्की कति छिटो रिसाउनु।
होइन, म त अरूलाई पनि केही भन्दिनँ के, अनि अरूले भनेको नि म त त्यही भएर।
सक्यो लु, अब नहाँस्नु होला।
जाउँ जाउँ, ढिलो भयो,
ल कति बज्यो?
36 भएछ, 4 मिनट
ल 4 मिनट अब।
ढिलो हुन्छ क्या उसलाई टाइम लाग्छ 5 मिनटमा के
ल तपाईँहरू जानु ल, म पनि जानु। त्यही त दुःख पाउनु भयो बिचरा, अलिक दिउँसै आएको भए त अलिक बस्नु पाउँछ नि त।
घाम हुन्छ नि त दिउँसो धेरै।
यसले गरेर हुन्छ घाम।
4 बजेतिर भएको भए ठ्याक, 3 बजे र 3 बजे भएको भए ठ्याक्कै
अँ 4 बजे
होइन, उठ्छु त म 3 बजे।
हुन्थ्यो क्या। घाम पनि अलिक मरेको मरेको हुन्थ्यो।
यसले गरेर नि हामी त अस्तिदेखि नै आउँछु भने नि है।
सरै मैले गरेर।
अँ भयो, 2 हप्ता भयो।
साथीहरू म चाहिँ गएँ, के गर्नु, जानु त मन थिएन, अब जानै पर्ने हुन्छ होइन, काम त गर्नु पर्यो, ड्युटी त जानु पर्यो, फेरि मारिहाल्छ नि। अनि त्यही भएर अब अलिक ढिलो पनि आयो नि त ऊहरू होइन, त्यही भएर धेरै बस्नु पनि पाएन। त्यस्तै कति बस्नु पायो, 15-20 मिनट, 15-20 मिनट पनि बस्यो, गफहरू गऱ्यो।
त्यस्तै।
त्यही भएर म चाहिँ गएँ, ढिलो भइसक्यो, 5-10 मिनट जम्मा 10 मिनट बाँकी छ, कहिले पुग्ने, लुगा लाउने जाने। अनि ल साथीहरू अब चाहिँ यस्तै भयो। के ऊहरू सुपरभाइजरहरू क्लाइन्टहरू, ए के गर्नु गाह्रो छ अब, केमिकल त धेरै ऊ हुन्छ नि त होइन, अब भए पनि चलाउनै पर्छ।
क्लाइन्ट होइन, क्लाइन्ट, अँ क्लाइन्ट
अब त्यही भएर सेफ आफूले चाहिँ सेभ गर्नु पर्यो होइन आफ्नो शरीर, के गर्नु हो गाह्रो छ। साथीहरू हामी चाहिँ गइसक्यौँ, अनि ऊहरू चाहिँ अब 9-10 बजीसम्म गफ गर्दै बस्छु भनेको छ। विमल अनि उता दाईहरू पनि आउनुभएको रहेछ, ऊहरू चाहिँ अब एकछिन बस्छु होला 1-2 घन्टा। म चाहिँ ड्युटी जाने बेला भइसक्यो नि त, त्यही भएर चाहिँ हामी चाहिँ हतार हतार गइरहेको छु। र साथीहरू आज चाहिँ यस्तै भयो होइन, आजको भिडियो चाहिँ यस्तै भयो। हजुरलाई के कस्तो लाग्छ त्यो भिडियो हेरिदिनु होला, अनि कमेन्ट अब कस्तो भिडियो हजुरलाई के कस्तो लाग्छ भिडियो त्यही अनुसारको कमेन्ट गर्नु होला होइन। त्यही भन्दै म चाहिँ अब बिदा लिन चाहन्छु हजुरहरूदेखि। अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू, Good night, next भिडियोमा भेटौँला, बाई बाई।
Good night.